बुहारीको खिचडी। पहाडी गाउँको हरियो डाँडाको काखमा बसेको एउटा सानो गाउँ थियो। गाउँको नाम थियो बडीमालिका। यहाँका मानिसहरू कृषिमा निर्भर थिए। बिहानै घाम उदाउँदै गर्दा घर घरमा धुवाँ निस्किन्थ्यो। आँगनमा कुखुराले बाङ दिने, गाई र बाख्राको आवाजले गाउँ गुन्जायमान हुन्थ्यो। यस गाउँमा धनी र गरिब दुवै किसिमका मानिसहरू बस्थे। धनीको घरमा टिनले छाएको घर, गाई, भैँसी, हलो, जुवा, खेतबारी प्रशस्त हुन्थ्यो। गरिबको घरमा भने माटो र खरको छानो भएको सानो आँगन, दुई चार कट्ठा जमिन र बिहान साँझको भरमा जीवन चल्ने अवस्था। त्यही गाउँको पूर्वतिर मनबहादुर नामक वृद्ध बस्दथे। उमेरले उनी अब 70 वर्ष नाघिसकेका थिए। निधारभरि चाउरी, शरीर कमजोर, तर अनुहारमा अझै पनि एउटा आत्मीय चमक थियो। गाउँका कतिपय मानिसहरूले उनलाई मने भनेर सम्मान गर्थे, किनकि उनले गाउँमा धेरै वर्षसम्म मानिसहरूको सल्लाह सुझाव दिने गरेका थिए। मनबहादुरको श्रीमती लक्ष्मी धार्मिक स्वभावकी महिला थिइन्। बिहान सबेरै उठेर धूप जलाउने, तुलसी मठमा पानी हाल्ने अनि छोराछोरीलाई आशीर्वाद दिने उनको दैनिकी थियो। उनको छोरो राजकुमार 26-27 वर्षको, सामान्य शरीर, अलि डरपोक। ऊ खेतबारीमा मेहनत गर्न सक्थ्यो, तर निर्णय लिनमा ढिलासुस्ती गर्थ्यो। राजकुमारको श्रीमती अर्थात् मनिषा, यिनी नै हुन् हाम्रो कथाकी मुख्य पात्र। मनिषा मध्यम वर्गकी, उज्यालो अनुहार, आँखा तेजिलो, कुरा गर्दा आत्मविश्वास झल्किने। उनी न त पढेलेखेकी धनी परिवारकी थिइन्, न त ठूलो सम्पत्तिसँग आएको, तर उनको विशेषता थियो बुद्धि र आत्मसम्मान। गाउँको परम्परा, बडीमालिकामा हरेक वर्ष एक दिन ठूलो भोज हुन्थ्यो। यसलाई गाउँको साझा पर्व भनिन्थ्यो। गाउँका सबै परिवारले आआफ्नो पकवान लिएर चौतारामा राख्थे। धनी परिवारले मासु, मिठाई, घिउ ल्याउँथे। गरिब परिवारले सामान्य दाल, भात, तरकारी ल्याउँथे। तर यहाँ एउटा अघोषित प्रतिस्पर्धा हुन्थ्यो, कसको पकवान उत्कृष्ट। जसको पकवान स्वादिलो र अनौठो हुन्थ्यो, गाउँले उसको मान बढाउँथे। यसरी प्रतिस्पर्धा चल्दा धनी झन धनी देखिन्थे, गरिब झन लजाउँथे। समस्या सुरु। यही वर्ष गाउँमा ठूलो भोज हुने खबर आयो। यो भोज विशेष भोज थियो। गाउँमा नयाँ मठ बन्न लागेको थियो र त्यसको उद्घाटन भोज थियो। त्यसैले सबैले यसलाई जीवनको ठूलो अवसर माने। गाउँका धनी परिवारहरू तयारीमा लागे। कसैले भैँसी काट्ने, कसैले माछा ल्याउने अनि कसैले मिठाई बनाउने। काठमाडौँबाट मिस्त्री मगाउने, तर मनबहादुरको परिवारसँग त्यति सामर्थ्य थिएन। घरमा चामल सामान्य मात्र थियो, गाई बाख्रा पनि थिएनन्। छोराले आमा बुवालाई भने, हामीसँग त के छ र, सबले मासु मिठाई ल्याउँछन्, हामीले चामलको भात मात्र ल्याउँछौ भने हेला गर्छन्। राजकुमार चिन्तित भइदियो। मनिषा पनि अलिकति निराश भइन्, तर त्यही बेला उनी मुस्कुराइन्। मनिषाको पहिलो भनाइ, आमा बुवा चिन्ता नगर्नुहोस्, भोजमा ठूलो परिकार भन्दा ठूलो कुरा सन्देश र आत्मसम्मान हो। हामीसँग जे छ त्यसलाई बुद्धिपूर्ण प्रयोग गरौँ। सबैले उनको कुरा सुन्दा अलि अचम्म माने। मनबहादुर भने हल्का हाँस्दै भने, हेर त मनिषा के सोचिरहेकी छ, कहिलेकाहीँ बुद्धि धनभन्दा ठूलो हुन्छ भन्ने मैले सुनेको छु। अब भने भोज नजिकिँदै थियो। गाउँभरि सरगर्मी थियो। बडीमाको चौतारी वरिपरि भेला भएर भोजको तयारीबारे कुरा गर्न थाले। धनी घरका महिलाहरूले मिठाई बनाउन गहुँ पिसाउने काम थालेका थिए। कतिपयले काठमाडौँबाट सामान मगाएका थिए। मिश्री, तेल, मसला, कपडा। गाउँमा एउटा भनाइ प्रचलित थियो, जति ठुलो पकवान त्यति ठुलो मान। त्यसैले सबै परिवारले आफ्नो प्रतिष्ठा जोगाउन ठुलो खर्च गर्थे। अन्य धनी मानिसको चित्रण। अमर साहु गाउँका धनी मान्छे, ठुलो घर, धेरै गाई भैँसी। उनले भोजमा भैँसी काट्ने निर्णय गरे। उनले गर्वका साथ भने, मेरो पकवान गाउँमै अद्वितीय हुनेछ, सबैलाई थाहा हुन्छ धनी अमरको हैसियत। हरिमान गाउँका अर्को धनी। उनले माछा ल्याउने योजना बनाए। तलको खोलाबाट 100 किलो माछा ल्याउँछु, यस्तो परिकार कोही बनाउन सक्दैन। सरस्वती दिदी धनी परिवारकी गृहिणी। उनले नयाँ भाँडा किनिन्, चकचके कपडा लगाइन् र सबैलाई भनिन्, हाम्रो परिवारको प्रतिष्ठा यसपालि झन बढ्छ। यस्ता कुरा सुन्दा गरिब परिवारहरू झन चिन्तित हुन्थे। मनबहादुरको परिवारमा झन चिन्ता बढ्दै गयो। मनबहादुर र लक्ष्मी राति राति सोच्न थाले, हामीसँग त परिकार बनाउन केही छैन, के ल्याउला? राजकुमार आत्तिँदै भन्न थाल्यो, हामीसँग त परिकार बनाउन केही छैन। राजकुमार आत्तिँदै भन्यो, यदि हामीले सामान्य भात ल्यायौँ भने सबैले हाम्रो मजाक उडाउँछन्, यो लाज सहितको भोज हुन्छ। तर मनिषा भने शान्त थिइन्। उनले भित्रभित्रै योजना बनाउन थालिन्। मनिषा र गाउँका महिलाहरू। एक दिन मनिषा पानी भर्न धारा गइन्। त्यहाँ अरू महिलाहरू गफ गर्दै थिए। कसैले भन्थे, हाम्रो घरमा त 3 थरी मासु पाक्नेछ। अनि अर्कीले भन्थे, हामीले त काठमाडौँबाट लड्डु मगाएका छौँ। सबै महिलाहरू आफ्नो परिकारको बखान गरिरहेका थिए। मनिषा मुस्कुराउँदै सुनिरहेकी मात्र थिइन्। कसैले उनलाई सोध्यो, मनिषा, तिमीहरूको घरमा के पाक्दैछ त? मनिषा शान्त स्वरमा उत्तर दिइन्, हामीसँग जे छ त्यही प्रयोग गर्छौँ। सानो हुन्छ भने मन ठुलो हुन्छ, परिकार विशेष हुन्छ। महिलाहरू हाँसे। कसैले त व्यङ्ग्य गर्दै भने, हे, यो गरिबको बुहारीले के नयाँ परिकार ल्याउलिन् र, खिचडी नै ल्याउने हो जस्तो छ। सबैले हाँसेर उनलाई बेवास्ता गरे। तर मनिषा चुपचाप फर्किन्। उनको मनमा अब एउटा दृढ संकल्प बनिसकेको थियो, म गरिबी देखाउने होइन, श्रम र आत्मसम्मान देखाउने पकवान ल्याउनेछु। भोज अघि राति परिवार भेला भयो। राजकुमार फेरि चिन्ता गर्दै भन्यो, अब त सब तयार भइसके, हामीले के गर्ने मनिषा? अनि मनिषा प्रिय स्वरमा भनिन्, मलाई एकपटक विश्वास गर्नुहोस्, भोलि बिहान पकवान म तयार गर्छु। तपाईहरू लाज मान्नु पर्ने छैन, बरु गर्व हुनेछ। मनबहादुरले आँखामा चमक ल्याउँदै भने, मनिषा, तिमीमा असाधारण बुद्धि छ। हामी त वृद्ध भइसक्यौँ, तर तिमीले हाम्रो इज्जत जोगाउँछौ भन्ने विश्वास लाग्छ। भोलिपल्ट बिहानै सबेरै मनिषा भान्सामा लागिन्। उनले चामल धोइन्, दाल भिजाइन्, तरकारी काटिन्, तर उनले बनाएको परिकार साधारण थियो, खिचडी। तर यो खिचडीमा उनले विशेषता थपिन्। उनले दाल, तरकारी, मसलाको सन्तुलन गर्दै स्वादिलो बनाउन भाँडामाथि उनले सानो कागज टाँसिन्। त्यो कागजमा उनले आफ्नै हातले लेखिन्, यो खिचडी हाम्रो पसिना परिश्रमले बनेको हो। जसले खान्छ उसले मेहनतको स्वाद पाउँछ। केही समयपछि गाउँको चौतारामा ठूलो भिड लाग्यो। अमर साहुले भैँसीको मासु राखे, हरिमानले माछा ल्याए, अरूले मिठाईहरू र अन्य परिकारहरू राखे। सबैका परिकारहरूका भाँडाहरू चम्किला भाँडामा राखिएका थिए। धनीहरूका भाँडा टल्किएका चाँदी पितलका, तर मनबहादुरको परिवार सानो माटोको भाँडो लिएर आयो। भित्र साधारण खिचडी थियो। अरूले फेरि हाँसे, देख्नुस् त, गरिबको बुहारीले खिचडी ल्याएकी छन्। तर मनिषा शान्त भइन्। उनले भाँडो चौतारामा राखिन् र माथिको कागज सबैलाई देखिने गरी टाँसिदिइन्। गाउँका धनी मानिसहरू गर्वले आफ्नो पकवान देखाउँदै थिए। हाम्रो मासु सबैभन्दा स्वादिलो हुन्छ, हाम्रो मिठाईले गाउँभरि चर्चित बनाउँछ। तर मनबहादुरको परिवार भने चुपचाप थियो। मनिषा शान्त अनुहार लिएर बसिरहेकी थिइन्। तर कसैले भाँडामाथि टाँसिएको कागज पढ्न थाले। कागजमा लेखिएको थियो, यो खिचडी हाम्रो पसिना परिश्रमले बनेको छ। जसले खान्छ उसले मेहनतको स्वाद पाउनेछ। कसैले कागज पढेर मुस्कुराए। एकजना बुढा मानिसले भने, यो त खासै साधारण हो, तर लेखाइमा गहिरो कुरा छ। तर धनी मानिसहरूले गर्वले अझ आफ्नो पकवानको वर्णन गरिरहेका थिए। अमर साहुले भैँसीको मासु देखाउँदै भने, हेर, यस्तो परिकार कोसँग छ? मलाई नदेखी गाउँमा भोज अधुरो हुन्छ। हरिमानले माछाको भाँडो खोले, यो त खोलाबाट ताजा ल्याएको हो, यस्तो स्वाद कोही बनाउन सक्दैन। सबैले पहिलो पहिलो ती धनीहरूको परिकार चाख्न थाले। सुरुमा मिठास लाग्यो, तर केही बेरमै सबैलाई भारी लाग्न थाल्यो। कसैले भन्यो, मासु त स्वादिलो छ, तर धेरै तेल भयो। अर्कोले भन्यो, माछा त राम्रै छ, तर पेटमा बोझ पर्छ। त्यसपछि कसैले खिचडी चाख्न प्रयास गर्यो। मनिषा आफैले खिचडीको थाल लिएर खिचडी बाँड्न थालिन्। पहिलो चम्चा खाँदा सबैलाई अचम्म लाग्यो, ए, यो त असाधारण स्वादिलो छ। दाल, चामल, तरकारीको मिश्रण सन्तुलित थियो। न धेरै तेल न धेरै मसला, अति मिठो स्वाद अनि भित्रभित्रै आत्मीयता। एकजना बुढा किसानले भने, यो त साँचो श्रमको स्वाद हो। यस्तो परिकार हामीले कहिल्यै खाएका थिएनौँ। मासु र मिठाई भन्दा खिचडीको चर्चा बढ्न थाल्यो। बच्चाहरू, महिलाहरू, वृद्धहरू सबैले खिचडी माग्न थाले। छलफल सुरु। अब चौतारामा छलफल सुरु हुन थाल्यो। धनीहरू अलिक असहज भए। अमर साहु चुपचाप भए। हरिमानले भने, साधारण परिकारले कसरी हाम्रो परिकारलाई जित्छ? तर गाउँका मानिसहरूले भने, धन होइन, इमान ठुलो हो। मासु माछा पैसाले आउँछ, तर यस्तो आत्मसम्मानले बनेको खिचडी हरेक घरमा पाइँदैन। मनबहादुरले आँखा रसाउँदै भने, आज मेरो परिवारको इज्जत जोगाइदिइन् मेरी बुहारीले। लक्ष्मी पनि गर्वले मुस्कुराइन्। एकजना बुढाले भने, आजको भोजले हामीलाई ठुलो शिक्षा दिएको छ। धन सम्पत्ति होइन, मेहनत र आत्मसम्मानले मान्छे महान बन्छ। अर्कोले थपे, गरिबलाई हेप्ने होइन, उनीहरूसँग पनि बुद्धि हुन्छ। हामीले अबदेखि भोजमा प्रतिस्पर्धा होइन, साझा भावना ल्याउनुपर्छ। गाउँका सबै मानिसहरू सहमत भए। अबदेखि बडिमालिका गाउँमा भोजमा धनी गरिब भन्ने भेदभाव हट्यो। जोसँग जे छ सबैले त्यसलाई गर्वसहित ल्याउने, कसैले मकैको भटुवा ल्याउने, कसैले आलु तरकारी ल्याउने, कसैले दुध दही ल्याउने, सबैलाई बराबरी मान दिइन्थ्यो। मनिषा गाउँकै आदर्श बुहारी बनिन्। मानिसहरूले उनलाई सम्मानपूर्वक बुद्धिमती बुहारी भन्न थाले। मनबहादुरको परिवार अब समाजमा सम्मानित परिवार बन्यो। राजकुमारले पनि आफ्नो बुढीको बुद्धि देखेर गर्व अनुभव गर्न थाल्यो। यो कथा केवल कथा मात्र होइन, सम्पूर्ण समाजप्रतिको शिक्षा हो। धनले होइन, श्रम र इमानले मान्छे ठुलो हुन्छ। प्रतिस्पर्धा होइन, साझा भावनाले समाज बलियो बन्छ। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला र हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा।